चुरे क्षेत्रमा पर्ने कचनापुर स्थित मुगुवा खोला, खैरी खोला, झिझरी खोलामा तस्करहरूको मिलेमतोमा धमाधम ढुङ्गा, गिटी र बालुवा उत्खनन भइरहेको छ। दैनिक दर्जनौं ट्र्याक्टरको प्रयोगमा स्थानीय प्रहरी, क्रसर उद्योग, राजनैतिक दल र ट्र्याक्टर धनीको संलग्नतामा चुरेका ढुङ्गा अवैध उत्खनन समेत जारी छ। तस्करी गरिएको ढुङ्गा कचनापुरमा सञ्चालित अवैध क्रसर उद्योग विकास निर्माण कार्यदेखि सडक र घरहरूमा जम्मा गरिएको छ। जिल्ला विकास समितिले उत्खनन गरी बिक्री वितरण रोकेको समयमा बाँकेका विभिन्न खोला र चुरेमा अवैध तस्करी मौलाएको छ। यहाँ दिनदाडै ढुङ्गा तस्करी हुँदा समेत रोक्ने प्रयास कतैबाट भएको छैन।
पुलको यतापट्टि अलिकति ऊ जाली भत्केछ, त्यसैको लागि हो लग्न लागेछ।
ए, कसको हो यो ट्र्याक्टर?
यो ट्र्याक्टर पार्वतीपुरको हो। यहाँ कुलेदै ठेकामा लगाउनु भएछ।
खै कागज छ यहाँबाट निकाल्ने भनेर?
कागज त अब साहुले थाहा होला।
ढुङ्गा उत्खनन र तस्करमा कचनापुर, कोहलपुर, शमशेरगञ्ज, महादेवपुरी गाविस क्षेत्रका ट्र्याक्टर व्यवसायी संलग्न छन्। ठेकेदार, क्रसर उद्योगी र तस्करको समूहले स्थानीय प्रहरी, राजनैतिक दल, इलाका वनका प्रतिनिधि, सामुदायिक वनका प्रतिनिधिसँग मिलेर ढुङ्गा उत्खनन गर्ने गरेको स्रोतको दाबी छ। त्यति मात्रै होइन, खोलामा ढुङ्गा बालुवा लिन जाने चालकहरूसँग इलाका प्रहरी कार्यालय कोहलपुरले गरेको सिफारिस पत्र समेत रहने गरेको छ। जिल्लाका खोला र नदीबाट ढुङ्गा, बालुवा र गिटी उत्खनन र निकासी रोका गरेको अवस्थामा खोला छेउमै स्थानीय गुण्डाहरूको समूह परिचालन गरी तस्करी हुने गरेको स्थानीयको भनाइ छ। यता जिल्ला विकास समिति बाँकेका योजना अनुगमन तथा प्रशासकीय अधिकृत कृष्णप्रसाद खरेलले खोलाहरूमा हुने ढुङ्गा, गिटी, बालुवा तस्करी भइरहेको बारे कसैलाई जानकारी नगराएको भन्दै अवैध उत्खनन रोक्न प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिएको बताउँछन्।
हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयलाई पनि अनुरोध गरेको हुनाले उहाँहरू जुन क्षेत्रमा चाहिँ इलाका प्रहरी कार्यालय लगायतको प्रहरी कार्यालयहरूले चाहिँ हेर्नलाई भनेर हामीले आग्रह चाहिँ गरेको चाहिँ छौँ। तर हामीले चाहिँ अब त्यस्तो खालको गुनासोहरू चाहिँ आयो, गाविसबाट चाहिँ गुनासो आयो भने हामी गाविसलाई पनि परिचालन गर्न सक्छौँ, हामी आफै पनि जान सक्छौँ।
बाँकेका खोलाहरूमा वर्षेनी वर्षातमा ढुङ्गा, गिटी, बालुवा अवैध उत्खनन र तस्करी हुने गरेको छ। तस्करी भएका ढुङ्गा कोहलपुर, नेपालगञ्ज, क्रसर उद्योग र निर्माण ठेकेदारसँग प्रति टिप 10 देखि 15 हजार रुपियाँमा बिक्री गर्ने गरिएको छ। असार 1 देखि जिल्लामा ढुङ्गा, बालुवा र गिटी उत्खनन र निकासी रोकिएसँगै अभाव देखिएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।